आन्दोलनले तपाईहरुलाई भगाएको हो, विस्थापित गरेको, तपाईहरुको प्राण आर्मीले बचाइदिएको, सेनाले बचाइदिएको। तपाईहरु मुर्दा घाटबाट उठेर जेनजेको उपलब्धिमाथि फेरि भाग नखोज्नुहोस्। खरानी टकटकाएर उठ्ने होइन साथीहरू। खरानीमा भस्म भएकाहरूलाई छोडिदिएर देशको परिस्थिति तपाईहरु जति भन्नुहोस्, उहाँहरूले त 22 वर्षीय बच्चालाई, 14 वर्षीय बच्चालाई गोली ठोक्नुभयो, तर आफ्नो अगाडि पानी पानी भन्दै रक्तकुण्डमा लतपतेको साथीलाई छोडेर उहाँहरूको घरमा पुगेको आक्रोशित भिडले पनि उहाँहरूलाई प्राणदान दियो। भन्नुहोस् त कसको मन फराकिलो रहेछ? 6-6 पटक प्रधानमन्त्री भएको देउवाको घरमा अरबौंको पैसाको बिटो, त्यसपछि गएर तपाईँका कुन्टेलका कुन्टेल सुन र हिरा, त्यो दम्पति त त्यो सुन हिरा पैसा कुरेर बस्नु भएको रहेछ होइन। केपी ओली त प्रधानमन्त्री त सेटिङमा पहिले पैसा कहाँ पुर्याए, सुनको हात्ती भेटियो, उनका मितका घरमा 80 किलो सुन भेटियो।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग राजनीतिक चिन्तक विश्लेषक रिता खनाल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद जनकजी।
अब जसरी पुराना राजनैतिक दलका नेताहरू लखेटिनु भयो, जेनजी युवाहरूले किसिमको क्रान्ति ल्याएका छन् र त्यो क्रान्तिले परिवर्तन पनि ल्याएको छ। अन्तरिम सरकार गठन भएको छ, सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ, आज मन्त्रीमण्डल पनि विस्तार भएको छ र कुलमान घिसिङ लगायतका व्यक्तिहरू मन्त्री हुनुभएको छ। एकाएक यो खालको परिवर्तन तपाईँले कल्पना गर्नुभएको थियो?
यस्तो जनकजी, एकाएक भएको चाहिँ होइन होइन। दुई दिनमा विश्व इतिहासमा दुई दिनमा एउटा अकल्पनीय क्रान्तिले टुङ्गोमा पुग्यो, त्यो चाहिँ त एउटा विश्वको इतिहासको लागि एउटा उदाहरणै बन्यो होइन। तर यो एक दिनमा भएको होइन नि, यो त तपाईँको लामो समयदेखि, तपाईँको काङ्ग्रेसको 30 वर्षदेखि, माओवादीको 15 वर्षदेखि, भर्खरै उदाएका पार्टीहरूको पनि जन्मिँदैखेरि चाहिँ नि तपाईँको गलत तरिकाले भइसकेपछि लामो समयदेखिको तपाईँको व्यापक भ्रष्टाचार, अनियमितता, कुशासन, चरम निरङ्कुशता, नेतृत्व पङ्क्तिमा अहमता, अत्यन्तै अहमता, त्यो किसिमको फेरि नेपाल चाहिँ एउटा सानो देश, यो देशले भनेको तपाईँको असंलग्न परराष्ट्र नीति, समान दृष्टि, सबै देशहरूसँग समान दृष्टि राखेर जानुपर्ने ठाउँमा कुनै एउटा ठुलो राष्ट्रको चाहिँ नि सैन्य परेडमा उभिने होइन, तपाईँको जनताको असन्तुष्टिको तह छरपष्ट भएर राष्ट्र अन्तर्राष्ट्रमा भइसक्दा पनि एउटा चाहिँ नि जनताले प्रयोग गरेको सामाजिक सञ्जाल समेत बन्द गरेर निरङ्कुशताको पराकाष्ठा देखाउने भनेपछि उहाँहरूको नेतृत्वमा रहेको काङ्ग्रेस, एमाले, माओवादी लगायतका नि नयाँ नयाँ पुराना पार्टीहरूको चरम सत्ता लिप्सा, चरम भ्रष्टाचार, चरम कुशासन, दण्डहीनता, अराजकता, चरम निरङ्कुशता, लोकतन्त्र र गणतन्त्रको नाममा चरम निरङ्कुशताको परिणाम हो यो। हामीले त सचेत पनि गरेको थियौँ नि विश्व राजनीतिको सङ्केत भने आखिर त हामी पनि यही पृथ्वीमाथि नै छौँ। यही पृथ्वीमाथि दक्षिण एसियामा हाम्रा नजिकको श्रीलङ्का र तपाईँको चाहिँ नि बङ्गलादेशमा त्यहाँका युवा विद्यार्थीहरूले लखटिसकेपछि हामीले सार्वजनिक मिडियाबाट बोलेका थियौँ नि। आज मात्रै होइन।
त्यो त तपाईँहरूले बेला बेला भन्दै आउनु भएको थियो नि, बङ्गलादेशको अवस्था आउन सक्छ नेपालमा भन्नुभएको थियो।
अनि
त्यहाँ चाहिँ अलिकति टाइम लागेको थियो, नेपालमा चाहिँ 48 घन्टा पुराना हुँदै यो खालको भयो। हेर्नुहोस् त।
हो नि, हेर्नुहोस् त अब कति दुःख लागेको छ। प्रथम त 71 72 परिवारको आज काख खोसियो खोज, बाँच्ने सपना भएका तपाईँका 14देखि 28 वर्ष उमेरका युवाहरूको आज देहान्त भएको छ। तिनीहरूको आत्माको शान्तिको कामना गर्छु, वैकुण्ठवास होस्, श्रद्धाञ्जली भन्न चाहन्छु। ती परिवार शोकमा डुबेका छन्। आज एक दर्जन बच्चा कसैसँग छैन, एउटा दुईवटा बच्चा छ, एउटा मात्रै बच्चा हुने मान्छेको आज कोख रित्तिएको छ, त्यो घर आज भाव विह्वल छ, कमाएर खुवाउने छोराछोरी आज गुमेका छन्। त्यो परिवारमा क्षति कुनै पनि प्रकारको पूर्तिले त्यो क्षति पूर्ति हुन सक्दैन। त्यो परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। हजारौँ आज घाइते छन्, अरबौँ खरबौँको राष्ट्रिय सम्पत्ति, निजी सम्पत्ति, व्यावसायिक सम्पत्ति आज ध्वस्त भयो। यसले राष्ट्रमा अपूरणीय क्षति त भयो, तर यो क्षति पश्चात जुन परिकल्पनाका साथ जेनजीको नामबाट एउटा क्रान्ति, एउटा परिवर्तन भएको छ, लामो समयदेखि यो मुलुकलाई संस्थागत र नीतिगत रूपमा सर्वदलीय सहमतिमा लुटेको एउटा निरङ्कुश भ्रष्ट तबकालाई विस्थापित गरेको छ। तर मन्त्रीमण्डल बनेको छ, अनुहारहरू परिपक्व अनुहारहरू देखिएको छ, तर शहीद परिवार र जेनजीको प्रतिनिधित्व त्यहाँ देखिएको छैन। जेनजी पनि बजारमा चाहिँ नि एकदम विभक्त अवस्थामा, त्यो सङ्गठित शक्ति थिएन। एउटा चाहिँ नि पर्दा पछाडिबाट कसरी न कसरी सामान्य नेतृत्व लिएको जस्तो, अलिकति बच्चाहरूलाई जाउँ भनेर उचालेको जस्तो थियो। त्यसकारण सङ्गठित शक्तिहरूले त अलमल हुन्छ, असङ्गठित शक्तिहरूको बिचमा बजारमा अलिकति झडप हुनु, अलिकति झगडा गरेको देख्नु, अलिकति तछाड मजाक गरेर देख्नु गरेर पुनरुत्थानवादी र प्रतिक्रियावादीहरूले फेरि ठाडो शिर गरेर त्यही अलमल र त्यो अपरिपक्वता, राजनैतिक अपरिपक्वताभित्र फेरि खेल्ने प्रयास गरिरहेका छन्। त्यो प्रयास गर्नुभन्दा त्यो प्रयास गर्नुभन्दा काङ्ग्रेस एमाले माओवादीभित्र एउटा तबकाले एउटा मुठीभर व्यक्तिहरूले न भ्रष्टाचार गरे, एउटा मुठीभर व्यक्तिहरूले न तपाईँको चाहिँ निरङ्कुशता र चरम दण्डहीनता लादे। त्यो पार्टीको सदस्य त लाखौँ लाख छन् नि त्यहाँ भोट दिने, तिनले त भ्रष्टाचार गरेका छैनन् नि। तिनी त हिजो देशले एउटा क्रान्ति पछाडि नै तपाईँको 46 62 63को परिणाम आयो होइन। त्यो परिणाम पछाडि देशमा दल खुले, दलमा जोसुकै पनि बस्ने कुरा आयो। बसिसके पछाडि ओहोर ओहोर पल्लो छर छिमेकी तपाईँको बेमा जन्ती जानेदेखि लिएर मलामी समेत एउटा पार्टीको पार्टी नहुँदाखेरि अप्ठ्यारो परे जस्तो, असहज भए जस्तो, एक्लिए जस्तो अवस्थाहरू आयो। त्यति बेला सदस्य भए, तर तिनले पनि त आफ्नो दलभित्र भ्रष्टाचार भयो, यहाँ अनियमितता भयो भनेर बोलेका थिए नि त। हिजो आफ्नैभित्र जस्तो म नै नेपाली कङ्ग्रेसमा झन्डै झन्डै मैले 3 दशक बिताएँ।
तपाईँ आफै पनि विद्रोह गर्नुभयो, पार्टी छाडेर निस्किनु भयो।
होइन, म आफै पनि, म आज पनि अचम्म लागिरहेछ काङ्ग्रेस एमाले माओवादीका साथीहरूसँग मैले झन्डै झन्डै 30 दशक विद्रोह गर्दाखेरि म कुनै पदमा नबसिकन, कुनै लाभको पदमा नरहेर जहिले पनि अनियमितताको विरुद्ध बोलिरहेँ। आज मलाई पश्चाताप लागेको छ। म पनि 20-22 वर्षको थिएँ नि एउटा राजनीतिक पार्टीमा विद्रोह गरिराख्दा। त मेरो 20-22 वर्षदेखि मैले विद्रोह गरेको विद्रोह आज म 53 वर्षको भएँ। मेरो 30 वर्षको उमेर जाँदा त म त आमा भएछु। नेपाली काङ्ग्रेस एमाले माओवादीमा त अहिले त 12 आमा भए। अहिलेका जेन जे, हामी त जेन वाइ भयौँ नि। हो, त्यो हाम्रो जेन जे पुस्ता त त्यति बेला त हामी पनि जेन जे थियौँ नि त। तर हाम्रो पुस्ताले एउटा ठुलो विद्रोह गर्न सकेन। हामीले विद्रोह गरिदिएको भए, समयमै हामीले चाहिँ नि एउटा क्रान्तिको परिणाम दिएको भए आज चाहिँ नि हाम्रा नाति नातिना, हाम्रा छोराछोरी मर्नु पर्दैन थियो। मलाई त पश्चाताप छ। म त हिजो पनि अब यी पार्टीमा बसेर यी भ्रष्ट तस्करलाई साथ दिनु भनेको बाँकी उमेर भ्रष्टाचारीहरूलाई साथ दिएर भावी पुस्ताहरूमाथि खेलवाड गर्नु हो, देशलाई अझ रसातलमा धसाउनु हो, संस्था त भ्रष्टाचारलाई अझै संस्थागत गर्नु हो भनेर विद्रोह गरेर निक्लेर 4 वर्षदेखि निरन्तर त मैले आज मात्रै एउटा पोस्ट गरेको छु। मैले 1 वर्ष अगाडि चाहिँ नि बोलेको थिएँ यो बङ्गलादेश र श्रीलङ्का बन्न सक्ने अवस्था आउँछ, हे भ्रष्ट हो शूद्र भनेर। त्यो भ्युज मेरो आज मात्रै मैले हेरेको 58 लाख गएको छ, 58 लाख मान्छेले हेरेछन् भने म जस्ता त थुप्रै आन्दोलनहरू सडकमा चाहिँ नि प्रत्येक कति व्यक्तिले अभियान चलाएका थिए, कति व्यक्तिले व्यक्तिगत रूपमा बोलेका थिए भने युवा पुस्तामा एउटा चाहिँ नि तपाईँको चाहिँ नि वितृष्णा त बढिरहेको थियो, असन्तुष्टि त बढिरहेको थियो नि त। आज 4 वर्ष अगाडि म चाहिँ नि पार्टी छोडेर आएको रिता खनाल निरन्तर चाहिँ नि विद्रोह गरिराख्दा आज एउटा युवा पुस्ताले परिणाम ल्याए। तर सोचेको एउटा यिनीहरूलाई विस्थापित त 3 बजे नै गरिसकेको थिएँ, 24 गते भदौ 24 गते 3 बजे गरिसकेको थिएँ। 3 बजे पछाडिको जुन किसिमको हो थियो, संसद भवन जलिरहेको थियो, यो देशको शासकहरू भागिसकेका थिए, यिनलाई भगाइएको थियो, जेनजेले भेटेको भए यिनको सास पनि रहनेवाला थिएन।
जति बेलासम्म संसद भवन मात्रै जलिरहेको थियो।
यो देशको सेनालाई सम्मान गर्न चाहन्छु, सेनाले बचाइदियो। त्यो अवस्थामा राज्य सत्ताबाट लखटेको नेपालको इतिहासमा यो पहिलो हो नि। 7 सालको क्रान्ति सम्झौतामा टुङ्गेको थियो। 46 सालको क्रान्ति तपाईँको राजाले चाहिँ नि बहुदल फुकुवा गरेर हाँसी हाँसी तपाईँको सम्झौतामा टुङ्गेको थियो। तपाईँको 62 63को क्रान्ति पनि 19 जनाको चाहिँ नि 19 दिन चल्यो, 19 जनाको चाहिँ हत्या भइसकेपछि राजाले हाँसी हाँसिकन सम्झौतामा छोडेका थिए। तर यो क्रान्ति भनेको एउटा जाबो युडाले, म इन्टरनेटको जमानामा जन्मिएको मान्छे, मेरो इन्टरनेटको मैले चाहिँ प्रयोग गरेर पाउने, मेरो फेसबुक लगाएको सामाजिक सञ्जाललाई खोलिदेऊ भन्दा यी निरङ्कुशहरूले बाराबाजी गरेर र भ्रष्टाचारको विरुद्ध थियो। यो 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 आन्दोलन मेन भ्रष्टाचारकै विरुद्ध थियो। यो भ्रष्टाचारलाई सम्बोधन बेलैमा बालबालिकाहरूलाई गर्नुको सट्टा नियतता कापी र कलम बोकेर एउटा झोला बोकेर पानी बोकेर गएको बालकहरूलाई भट्ट भुटेर चाहिँ नि आज चाहिँ नि 71 जनाभन्दा बढी पुष्टि भयो, पुष्टि हुन बाँकी अझै बाँकी छ, लापत्ता अझै मान्छे भइरहेका छन् भन्दा सयौँ व्यक्तिको चाहिँ नि नरसंहार गरेर एउटा पाशविक इतिहास रचेर यी भागिसकेका यिनलाई सेनाले बचाएको, सेनाले दिएको यिनीहरूको प्राणदान हो। त्यो मरेको मुर्दाघाटबाट उठेर तपाईँको चाहिँ नि क्रान्तिले त अन्तरिम संविधान जारी गरेको छ आजसम्म संसारको इतिहासमा पनि नेपालको इतिहासमा पनि। अहिले जुन पुस्ताले संविधानमा टेकेर भनेर क्रान्तिको उपलब्धिलाई चाहिँ नि संविधानमा टेकेर भनेर अहिले चाहिँ सम्पूर्ण रूपमा चाहिँ अन्तरिम संविधान बन्नुपर्ने एउटा अवस्थालाई जुन किसिमको जालझेल गरेको छ नि, यही पुस्ताले 2007 सालमा क्रान्ति गरेको थियो। यति बेला यिनीहरू जेन जे थिए हो, त्यो पुस्ताले पनि अन्तरिम संविधान बनायो।
त्यही पुस्ता वयस्क भयो, अर्धवयस्क भयो, 62-63को आन्दोलन गरे। त 62-63को आन्दोलनले पनि अन्तरिम संविधान बनाएर तपाईँको चाहिँ नि संविधानलाई चाहिँ नि आएको ताजा चाहिँ जनादेशले अनुमोदन गर्यो।
भनेपछि अहिलेको जेनजी पुस्ताले पनि अन्तरिम सरकार संविधान बनाउनु पर्थ्यो, यो संविधान चाहिँ खारेज गर्नु पर्थ्यो भन्ने हो।
यो जालझेल गरेको छ। यो अहिले चाहिँ नि सुशीला कार्कीको चाहिँ नि मन्त्रीमण्डल यो सम्पूर्ण रूपमा संविधान चाहिँ संविधानलाई अन्तरिम संविधान बनाउनु पर्ने नै मोडको म्यान्डेट हो। यो जालझेल गरिएको हो। काहीँ चाहिँ नि राष्ट्रपति भागेर सेनाको चाहिँ नि शरणमा, प्रधानमन्त्री सेनाको शरणमा, दर्जन प्रधानमन्त्रीहरू सेनाको शरणमा, सेनाले प्राणदान दिएर अनि त्यो मुर्दाघाटबाट उठेर अनि त्यसपछि संविधान। म पनि लोकतन्त्रवादी हुँ। के अन्तरिम 2007 सालको संविधान प्रजातान्त्रिक संविधान भयो, 2046को संविधान लोकतान्त्रिक भयो, 2062-63 सालको संविधानले बनाएको संविधान गणतान्त्रिक भयो, त 2082को जेएनजेको आन्दोलनले बनाएको त संविधान त अझै लोकतान्त्रिक, अझै परिष्कृत हुन्थ्यो नि त। कसरी हुन्थ्यो भने म त प्रतिगामी होइन नि, म भन्छु नि त, निर्वाचित तपाईँको कार्यकारिणी प्रधानमन्त्री होइन, तपाईँको राष्ट्रिय सभाको जरुरी छैन, तपाईँको प्रदेश खारेजी, त्यसपछि के छ भने समानुपातिकलाई निर्वाचनको पदमा समावेशीकरण गरिसक्ने बित्तिकै राज्यले थेग्नै नसक्ने गरेको यो चाहिँ आर्थिक बोझ र यिनका कार्यकर्ताको चाहिँ भर्ती केन्द्र बनाएको कुरालाई चाहिँ निलम्बन गरेर जाने बित्तिकै अझै परिष्कृत र आधुनिक चाहिँ नि यो संविधान बन्दैन थियो। त्यो संविधान बन्ने बाटो रोकेर भ्रष्ट तस्करहरू बाँच्ने ठाउँ राखेर अनि लोकतन्त्र बचायौँ, लोकतन्त्र बचायौँ रे। लोकतन्त्र त परिष्कृत गर्ने मुद्दा हो हाम्रो। त्यसैले म त अहिले पनि भन्न चाहन्छु प्रधानमन्त्रीजीलाई, जनआन्दोलनको म्यान्डेट, युवाहरूको रगतको म्यान्डेट, त्यो संशोधित संविधान होइन, परिष्कृत लोकतन्त्र हो, परिष्कृत तपाईँको चाहिँ नि सुधारिएको लोकतन्त्र हो। त्यसैले म्यान्डेटभित्र चलखेल गरेको कुरालाई प्रतिगमनमा जाने होइन, अग्र लोकतन्त्रको आधुनिक लोकतन्त्र, वैज्ञानिक लोकतन्त्रको लागि अग्रगमनमा जान म्यान्डेटलाई चलखेल गऱ्यो भने रोकिनु हुँदैन। प्रधानमन्त्रीले यो चाहिँ नि जेनजीको भावनामा टेकेर अगाडि बढ्नुपर्छ।
जस्तो अब 52 जनाको मृत्यु भइसकेको छ अहिलेसम्म, अझै पनि घाइते छन् सयौँ, अझै पनि मृत्यु हुने क्रम अझै बढ्दै गइरहेको अवस्था छ।
कहाँ 52 72जना पुष्टि भइसक्यो,
जस्तो प्रधानमन्त्रीले पद छाड्नुभयो, गृहमन्त्रीले त्यो घटना घटिसके पछाडि राजीनामा दिनुभयो, सकियो, अब उन्मुक्ति पाउनुहुन्छ, उहाँहरूलाई कारवाही गर्नु पर्दैन?
कहाँ हुनु थियो? प्रधानमन्त्रीको पहिलो नै माग छ। प्रधानमन्त्रीको पहिलो काम भनेको यी राष्ट्रघातीहरू हेर्नुहोस्, यिनलाई आरोप मात्रै थिएन नि, यिनका घरबाट जलाइसकेको ठाउँबाट 6-6 पटक प्रधानमन्त्री भएको देउवाको घरमा अरबौँको पैसाको बिटो, त्यसपछि गएर तपाईँका कुन्टेलका कुन्टेल सुन र हिरा, अनि जलेको ठाउँमा देउवा दम्पतिलाई एउटा लोकतन्त्रको लागि लडेको व्यक्तिको त्यो विभत्स अवस्था हुँदा म त काङ्ग्रेसबाट लखेर मलाई त माया लाग्यो, हामी त हिंसा नगरेको मान्छे, माया लाग्यो। तर उहाँहरू लोकतन्त्रप्रतिको आस्था र विश्वासले बस्नु भएको रहेछ। त्यो दम्पति त त्यो सुन हिरा पैसा कुरेर बस्नु भएको रहेछ होइन। केपी ओली त प्रधानमन्त्री त सेटिङमा पहिले पैसा कहाँ पुर्याए, सुनको हात्ती भेटियो, उनका मितका घरमा 80 किलो सुन भेटियो, कहाँ चाहिँ बोरा बोरा पैसा भेटियो भनेर आइरहेछ मिडियामा होइन।
चाहेको भए त शेरबहादुर देउवा र आर्जो राणा पनि भाग्न सक्नुहुन्थ्यो नि त।
अनि होइन, चाहेको भए होइन, उहाँहरूलाई के लाग्यो भने नि भित्रो किसिमको चाहिँ तपाईँलाई थाहा छैन, अति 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 भएपछि खति हुन्छ। त्यो राष्ट्रलाई रित्याएर राष्ट्रको झन्डै झन्डै 30% चाहिँ नि नोटहरूलाई चाहिँ नि यिनीहरूले डम्प गरेर देशमा आर्थिक मन्दी निप्त्याएर यहाँका चाहिँ नि व्यापारीहरूलाई डिप्रेसनमा पुर्याएर, कैयौँलाई विदेश पलायन गरेर, कैयौँलाई आत्महत्याको ठाउँमा पुर्याएर अनि त्यसपछि यिनीहरू 30% नोट माथि माथि घोडा चढेर यिनीहरू सुतेका होइन। त्यो छोड्न सक्नु भएन भन्ने कुरो त प्रमाणित भयो। र भाग्दै गर्दाखेरि आफूले बनाएको ढोकाबाट पनि भाग्नु पाउनु भएन, सेनाको चाहिँबाट भागेर ज्यान जोगाउनु पर्यो। निश्चित पनि त्यो उमेरको 6 चोटि प्रधानमन्त्री भएको, 80 वर्ष नआएको, म पनि हिजो त्यो पार्टीमा थिएँ कुनै दिन, मलाई दया लाग्यो हेर्नुहोस्। तर दया लाग्दा पनि उहाँहरू लोकतन्त्रप्रतिको निष्ठाले त्यहाँ बस्नुभएको होइन रहेछ क्या। उहाँको घरमा जे भेटियो नि त त्यसले दुःख लाग्यो। त आज त्यो पार्टीमा रहेका साथीहरू पनि त त्यहाँभित्र भ्रष्टाचार भयो, चरम विभेद भयो होइन।
पैसाको चिन्ताले चाहिँ उहाँहरू भाग्नु भएन भन्ने तपाईँको बुझाइ।
त्यो त प्रश्नै देखियो नि। त्यो मेरो प्रश्न, मेरो बुझाइ होइन, तमाम नेपालीको बुझाइ हो। जसले जसले बचाउमा बोलिरहनु भएको छ उहाँहरूको पनि बुझाइ हो। तर अझै पनि पार्टीप्रतिको मोह, अझै पनि पदप्रतिको मोह नसकेको कारणले बोल्दै हुनुहुन्छ। मलाई त गजब लागेको छ। एमाले, काङ्ग्रेस अनि माओवादीको हेर्नुहोस्, त्यत्रो घरभरि कोठाभरि पैसा होइन, चार चारवटा कोठा पैसा प्रचण्डकोमा।
प्रचण्डकोमा।
अब यसरी भेटिसक्दा पनि त्यहाँका त्यो पार्टीका मान्छेहरू तपाईँको विध्वंसको तपाईँको विरोध त सबले गरिन्छ, प्रत्येक मानव सभ्यताले गर्दछ। हिजो माओवादीको त्यो विध्वंसमा पनि व्यक्तिका घरहरू जलेका थिएनन्, अहिले जल्दाखेरि हामीलाई राम्रो लागेको छैन, किनभने व्यक्तिको घर, व्यक्तिको सम्पत्ति, व्यावसायिक सम्पत्ति, राष्ट्रको सार्वजनिक सम्पत्ति, त्यो राष्ट्रको सम्पत्ति हो। भ्रष्टाचार तपाईँको चाहिँ नि करार गर्न सकेको दिनमा त राष्ट्रीयकरण गरे भइगयो नि, किन चाहिँ नि त्यो निर्जीव ढुङ्गा माटोले बनाएको घर चाहिँ नि जलाउनु पर्थ्यो? त्यो त राम्रो लागेको छैन। त्यो कुनै पनि कालको, कुनै पनि युगको विध्वंस, त्यो विध्वंसकारी आन्दोलनको साथ न हिजो थियो न आज छ न भोलि हुन्छ होइन। त्यो त म त भर्त्सना नै गर्दछु। तर यहाँ घुसपैठ थियो भन्ने लाग्दछ। घुसपैठ गर्नै जानेहरूलाई पनि कति निर्दयी होला। हामी यत्रो पार्टी छोडेर यत्रो विद्रोह गरेर आउँदा पनि कहिल्यै व्यक्तिको हत्या नै गर्ने, व्यक्तिको घरै जलाउने त कहिले सोच आएन। आफ्नो 30 वर्षको जवानी लुटेको पार्टीमा तमाम नेपालीको भविष्य लुट्दा पनि ती देउवा दम्पतिप्रति मलाई त दया नै लाग्यो। तर दुःख के कुरामा लागेको छ भने हामीलाई आमा बनाइदिए, काङ्ग्रेस एमाले माओवादीमा रहेका युवा पुस्तालाई बा बनाइदिए, हाम्रा छोराछोरी र 81 वर्षको देउवा र 73 वर्षको चाहिँ नि तपाईँको केपी का नाति नातिनाले यो आन्दोलन गरे भने बा आमा बनेको पुस्तालाई त पश्चाताप हुनुपर्छ नि। सलाम जेनजे, तिमीले चाहिँ नि तातो गोली खाएर चाहिँ नि हामीले गर्न सकेको कुरा गरिदेऊ, हामी पार्टीभित्र लडिरहेका थियौँ। तमाम छन् नि काङ्ग्रेस एमाले माओवादीमा निष्ठाको राजनीति गरेका, पार्टी छोड्न नसकेका, के तिनले सबैले भ्रष्टाचार गरेका छन् र एउटा भोट दिनु तिनीहरूको गल्ती भइरहेछ। हामीले हिजो दलीय व्यवस्था थियो, बाध्यता थियो, भोट दिनु हाम्रो गल्ती थियो, तर समयले माग्यो, आज हामीले गर्न सकेको कुरा तिमीले गर्यौ, सलाम जेनजे, अब तिमी सङ्गठित भएर जाऊ, तिमी चाहिँ नि मजबुत भएर जाऊ, अभिभावक भएर मसँग भएको ज्वार भाटा, मसँग भएको छटपटी औडा, मलाई आमा बनाइएको, मलाई बा बनाइएको, मलाई काका बनाइएको मेरो त्यो अनुभव तिमीलाई तिम्रो पछाडि बसेर उभिएर म चाहिँ नि साथ दिन्छु। नयाँ नेपाल बनाऊ। विदेशी चलखेलहरूको बेस गरी चलिरहेको छ, यो देश सिरिया बन्न सक्छ, अफगानिस्तान बन्न सक्छ, पुनः बङ्गलादेशको जस्तो चाहिँ नि अव्यवस्थित अवस्था बन्न सक्छ, अफगानिस्तान जस्तो बन्न सक्छ, विश्वका चाहिँ नि असफल राष्ट्र भएर ध्वस्त भएको देशको बाटोमा जान सक्छ, गृहयुद्ध मचिन सक्छ। प्रतिशोधको राजनीति नगरौँ, पूर्वाधारको राजनीति नगरौँ। हिजो तिमीलाई चित्त बुझाउन सकिनँ, त्यसकारण आज तिमीले यो विद्रोह गर्यौ, तर तिम्रो चित्त बुझाएर जान्छु, म पछाडि बस्छु, तिमी अगाडिबाट भन्नुपर्ने बेलामा आदरणीय पार्टी सभापतिमाथि के उहाँले लोकतन्त्रलाई प्रतिबद्धताको गल्ती थियो, उहाँले जेल बसेको गल्ती थियो, उहाँले जेल बसेको, उहाँले देशको 30% नगद घरभित्र राखेर अरबौँ खरबौँ रुपियाँ लुटेर नेपाली जनतामाथि गरेको गद्दारी, देशलाई कङ्गाल बनाएको कुराको चाहिँ प्रमाण पाइसक्दा पनि विरोध किन गर्दैनन्? किन 72जना व्यक्तिको चाहिँ नि आमा बाउको चाहिँ नि कोख रित्तिएको छ, तिनको चाहिँ नि बाँच्ने जीवनको छ, त्यसको विरोध गर्दा दुःख त्यसमा लागेको छ। म त आज पनि तपाईँको लोकप्रिय मिडियाबाट आग्रह गर्छु, काङ्ग्रेस एमाले माओवादीभित्र राजनीतिक संस्कार भएका, राजनीतिक बुझेका, एउटा परिपक्व उमेरमा पुगेका, अधवैँसी उमेरमा पुगेका, आफ्नो पार्टीहरूले चाहिँ नि झुक्क्याएका, आफ्नो पार्टीभित्र विद्रोहका धेरै साथीहरू हुनुहुन्छ। हिजो तपाईँहरूलाई जेनजेबाट वाइ बनाइदिए, आज पनि त्यही पुस्ता छ। केपी पछाडि 81 वर्ष देउवा नै प्रधानमन्त्री हुँदै थिए, तपाईँको अधवैँसी पुस्तालाई पालो आइरहेको थिएन। यिनका बचाउमा होइन, राष्ट्रलाई चाहिँ नि विदेशीको चाहिँ नि आँखा लागिसक्यो, चलखेल सुरु भइसक्यो, गृहयुद्धमा देश फस्ला जस्तो भइसक्यो, जस जसको घर जलेको छ, खरानी भएको छ, पीडा त छ, तर त्यसको प्रतिशोधमा लाग्ने हो भने उसले उसको जलाउने, उसको उसले जलाउने, खरानी बन्छ मुलुक।
जस्तो अब पुराना राजनैतिक दलहरूले खास गरी एमाले, काङ्ग्रेस र माओवादीले चाहिँ हामी फेरि उठ्नेछौँ भनेर टाउको उठाउन थालिसकेको अवस्था छ।
हामी उठ्ने छैनौँ, उठ्ने छौँ होइन, हामी फेरि उठ्ने छैनौँ। तिमी युवा पुस्तामाथि हामीले चाहिँ नि गद्दारी गरेछौँ, बेइमानी गरेछौँ, तिम्रो भविष्यमाथि खेलेछौँ, हामी फेरि उठ्ने छैनौँ, यही नामले उठ्ने छैनौँ।
तर उहाँहरूले भनिरहनु भएको छ खरानी टकटक्याउँदै हामी फेरि उठ्नेछौँ, त्यही अवस्थामा पुग्नेछौँ भनेर भनिरहनु भएको छ अहिले।
होइन, हामी फेरि उठ्नेछौँ होइन, हामी फेरि यही नामले उठ्ने छैनौँ, हामी फेरि यही नेताहरूलाई नेता मानेर उठ्ने छैनौँ। जेनजे केही समय विश्राम लिनेछौँ, 2-5 वर्ष तिमीलाई अभिभावक बनेर पछाडिबाट साथ दिनेछौँ।
तर संसद विघटन भएकै विषयमा पनि उहाँहरूले घोर आपत्ति जनाउनु भएको छ। 6 महिनापछि निर्वाचन हुने भनेको छ, त्यो समयसम्म कुर्न पनि उहाँहरूलाई हम्मे हम्मे पर्ने देखिएको छ।
त्यसो भए उहाँहरूले पञ्चायतको विरुद्धमा जग किन खन्नुभयो? उहाँहरू परिवर्तन चाहनु हुँदो रहेछ, पञ्चायतसँग पनि संविधान थियो। त्यसपछि 2007 सालपछि तपाईँको पटक पटक संविधान संशोधन किन गरियो नेपालको राजनीति इतिहासमा? 46मा आएर अन्तरिम संविधान किन बनाइयो?
त्यो संविधानमा चुनाव किन गरियो? त्यो संविधानले भएन भनेर माओवादीले द्वन्द्व गरेपछि फेरि शान्ति वार्तामा ल्याएर अन्तरिम संविधान बनाएर 62-63 कोमा अन्तरिम संविधान बनाएर तपाईँको चाहिँ नि 73मा अर्को नयाँ संविधान किन जारी गरियो? उहाँहरू जेन जे हुँदा गरेको परिवर्तन चाहिँ सबै लोकतान्त्रिक हुने, अनि जेनले गरेको परिवर्तन चाहिँ प्रतिगामी हुने, अलोकतान्त्रिक हुने, आधुनिक लोकतन्त्रको लागि थियो। त्यसैले खरानी टकटकाएर उठ्ने होइन साथीहरू। खरानीमा भस्म भएकाहरूलाई छोडिदिएर देशको परिस्थिति तपाईँहरू जति भन्नुहोस्, जालझेल गरेर तपाईँको चाहिँ नि संविधानको जुन दफा प्रयोग गरेर प्रधानमन्त्रीलाई तपाईँहरू शपथ गराएको होस्, जेनजेको आन्दोलनले तपाईँहरूलाई भगाएको हो, विस्थापित गरेको हो, तपाईँहरूको प्राण चाहिँ नि आर्मीले बचाइदिएको, सेनाले बचाइदिएको। तपाईँहरू मुर्दा घाटबाट उठेर जेनजेको उपलब्धिमाथि फेरि भाग नखोज्नुहोस्। काङ्ग्रेस एमाले माओवादीमा लामो समय धेरै निष्ठाका राजनीति गरेका मान्छेहरू छन्, तीहरूले फरक ढङ्गले राजनीतिमा आउनुहोस्। तपाईँहरूको अनुभव चाहिँ मुलुकलाई जरुरी छ।
तर एकताबद्ध भएका छन्, संयुक्त रूपमा विज्ञप्ति जारी गर्नुभएको छ नि पुराना राजनैतिक दलहरूले, संसद पुनर्स्थापना हुनुपर्छ भन्नुभएको छ उहाँहरूले।
ठिकै छ। त्यो तपाईँको चाहिँ नि 46 साल पूर्व पञ्चेहरूले पनि गरेका थिए, 4-5वटा पार्टी पनि खोलेका थिए। त्यो ढङ्गले जाँदा उहाँहरू सिद्धिनु भयो। बुढो पुस्तालाई विश्राम दिएर लाजको मर्नु आजसम्म न देउवाले त्यत्रो घरमाथि घरभित्र त्यत्रा पैसा राखेर सिङ्गो विश्वलाई म भ्रष्टाचारी हो भनेर प्रमाणित भएर नेपाली जनताले त प्राणदान दिए। उहाँहरूले त 22 वर्षीय बच्चालाई, 14 वर्षीय बच्चालाई गोली ठोक्नुभयो, तर आफ्नो अगाडि पानी पानी भन्दै रक्तकुण्डमा लतपतेको साथीलाई छोडेर उहाँहरूको घरमा पुगेको आक्रोशित भिडले पनि उहाँहरूलाई प्राणदान दियो। भन्नुहोस् त कसको मन फराकिलो रहेछ भने त्यो अवस्थामाबाट उठिसकेपछि जे पनि हुनसक्थ्यो नि।
चाहेको भए जे पनि हुन सक्थ्यो नि त्यहाँ।
नैतिकताको आधारमा यति बेलासम्म प्रचण्ड, केपी र देउवाले राजीनामा दिनु पर्दैन। न राजीनामा दिएका छन्, न तिनका युवा पुस्ता राजीनामा माग्न सकेका छन्। धिक्कार लागेको छ, देशले फड्का मारिसक्यो, विदेशीले आँखा लगाइसके, आफ्नै धुलो टकटकाएर बस्ने र प्रेस विज्ञप्ति निकालिदिएर लाग्ने होइन। बुढो पुस्तालाई विस्थापित गरेर युवा पुस्ताहरू केही समय नेतृत्वमा नआइकन साथ दिन्छु भनेर बस्नुहोस्। आउँदा पनि फरक नामले आउनुहोस्, फरक शैलीले आउनुहोस्, आत्मालोचना गर्नुहोस्। हिजो दलीय व्यवस्थामा तपाईँको बाध्यता थियो, विद्रोह गर्न सक्नु भएन, अल्मलिनु भयो, अपराध गरेको होइन, तपाईँलाई नेपाली जनताले अपराध करार गर्दैनन्। फरक ढङ्गले फरक शैलीले आफूसँग भएको अनुभवलाई जेनजे पुस्ताको अनुभवको तपाईँको भावना र मूल मर्मलाई चाहिँ नि बुझेर अगाडि बढ्नुहोस् भनेर चाहिँ म सुझाव दिन चाहन्छु।
जस्तो अब 6 महिनापछि निर्वाचन हुने भनिएको छ, त्यसको तयारीमा पनि दलहरू लाग्नुपर्ने होला र अर्कोतर्फ चाहिँ यो निर्वाचन हुँदैन, असम्भव छ भनेर पनि धेरैले भनिरहेका छन् विश्लेषकहरूले।
होइन, भ्याउनु भयो 6 महिनाभित्र भने त उहाँले गरेको कमिटमेन्ट पुरा गर्नुहोस्। तर मेरो भनाइ चाहिँ यो देशले चुनावमा आएको थिएन, दशौँ वर्षदेखि चुनाव नभएर चुनावको लागि आन्दोलन भएको थिएन। यो आन्दोलन टोटलै परिवर्तनको लागि भएको हो। यो आन्दोलन संविधान संशोधनको लागि, अझ संविधानै तपाईँको एउटा संविधानलाई चाहिँ वैधानिक रूपले टेकेर नयाँ संविधान बनाउनको लागि भएको क्रान्ति हो यो। तर संविधानका केही दफाहरू संशोधन गर्दाखेरि हुने थियो, किनभने राम्रा पक्षहरू पनि थिए। 46को 7 सालका 46का हुँदै तपाईँको चाहिँ 62 63 73मा आइपुग्दाखेरिका संविधानका राम्रा उपलब्धिका पक्षहरू पनि थिए। त्यो पक्षमा देशलाई कङ्गाल बनाएका, देशलाई जहिले पनि तपाईँको अस्थिरताको जडमा चलखेल गर्ने चाहिँ वातावरण बनाएका यी खालका संविधानलाई संशोधन गरेर जाँदाखेरि पनि हुने थियो। र यो आन्दोलनको मूल मर्म भनेको नेपालीहरूलाई चलखेल गर्ने, देशी विदेशी चलखेल गर्ने संविधानका धाराहरू थुप्रै संशोधन गर्नुपर्नेछ। चुनावभन्दा पनि जरुरी भनेको संविधानको संशोधन, नेपाली जनताको जो चाहना, जो लामो समयदेखि हामीहरूले सङ्घर्ष गरिरहेका थियौँ, हामीहरू विद्रोह गरिरहेका थियौँ, जेनजेले त्यसलाई निर्णायक तहमा पुर्याए, अन्य अभियानहरू पनि चढिरहेका थिए, अन्य सामाजिक व्यक्तित्वहरू पनि बोलिरहेका थिए। त्यसको अन्तिम चोट, एउटा रुख त एक चोटले ढल्दैन, हामीले एक चोट अर्कोले अर्को चोट अर्को अन्तिम चोट जेनजेले हानेको हो। जेनजेले हानेको चोटले यिनीहरूको विरासत, भ्रष्टाचारको साम्राज्य विरासत ढलेको। त्यसैले म त प्रधानमन्त्री र मन्त्री परिषदलाई जालझेर गरेर जुन दफाबाट जता अल्मल्याएको भए पनि यो देश सबैको हो, सबैमाथि न्यायिक वातावरण चाहिँ बन्नुपर्दछ, प्रतिशोधमा कोही जानु हुँदैन, सच्चिएर आउन कोही पनि पाउँछ, तर संविधानलाई संशोधन गरेर जनताको भावना जनताको भावना र मूल मर्म जे छ, अहिले पनि प्रधानमन्त्री बनेको चाहिँ नि दफा पनि त अवैधानिक भन्दैछन् नि। जब प्रधानमन्त्री बनेको दफा अवैधानिक छ भने जेएनजेले तपाईँ दिएको म्यान्डेट भनेको त संविधानै संशोधन गर्ने, संविधानै पुनर्लेखन गर्ने, संविधानै बनाउने हो त। त्यो संविधानमा टेकेर जेएनजेको भावनाको र अवभ्रष्टहरूले चाहिँ नि फेरि चलखेलको राजनीति, चुनावमा धोक्राका धोक्रा पैसा बोकेर सांसद किनबेच गर्ने चाहिँ नि संविधानमा त्रुटि बनाएर बनेको चाहिँ नि जो चुनावी प्रक्रिया छ त्यसलाई समेत निषेध गरेर अविलम्ब भ्रष्ट तस्करहरू जसलाई चाहिँ अविलम्ब छानबिन गरेर क्रूर अपराधी 22 वर्षका, 18 वर्षका, 14 वर्षका छोराछोरीको हत्या गर्ने हत्याराहरूलाई कानुनको दायरामा विधिको शासनलाई स्थापित गरेर जानुपर्छ। विधिको शासन स्थापित गर्नु भनेको अहिले उहाँहरू लोकतन्त्र भन्नुभएको छ नि, वैज्ञानिक लोकतन्त्र, आधुनिक लोकतन्त्र हो। आफ्ना नेताहरूले गरेको अरबौँको तपाईँको भ्रष्टाचार घरभित्र चाहिँ नि डढेको देख्दा पनि उहाँहरू चाहिँ नि 72 जनाको रगत र तिनको आमा बाउको पीडाको बारेमा कुरा उठ्दैन। अरबौँको क्षति 30% नोटलाई चाहिँ नेताको घरभित्र राखेको कुरा उठ्दैन, कुटेको मात्रै कुरा उठ्छ। त्यसकारण भाषा पनि बदलौँ, सोच पनि बदलौँ। देश सङ्क्रमणकालीन अवस्थामा छ, प्रतिशोधमा होइन, आत्मालोचना गरेर देश हामी सबैको हो भन्ने भावना अगाडि बढ्नुपर्छ।